राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। भूकम्पका कारण क्षति पुगेको राष्ट्रिय पुस्तकालय भवन अझै पनि पुनर्निर्माणको प्राथमिकतामा पर्न सकेन। नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 1 करोड 31 लाख नाग्यो। आज तराई क्षेत्रमा जितिया पर्व मनाइँदै। चिलिमे त्रिशुली प्रसारण लाइनको 74% काम सकियो। वीरगञ्ज भन्सारबाट 2 महिनामा 40 अर्ब राजस्व सङ्कलन। अबदेखि ललितपुर नगर प्रहरी 24 घण्टा परिचालन हुने। र नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतद्वारा मेलम्चीका 140 बाढी पीडितलाई राहत वितरण। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाइएको सम्बन्धी प्रसङ्ग। भूकम्पका कारण क्षति पुगेको राष्ट्रिय पुस्तकालय भवन अहिलेसम्म पुनर्निर्माणको प्राथमिकतामा पर्न सकेको छैन। विक्रम सम्वत 2072 सालको भूकम्पले हरिहर भवनमा रहेको राष्ट्रिय पुस्तकालयको भवन जीर्ण भएपछि पुस्तक, ग्रन्थ तथा दस्तावेजहरू नासिन थालेका छन्। राष्ट्रिय पुस्तकालयलाई पुरानो बसपार्कको निर्माणाधीन भवनमा सार्न माग गर्दै अभियन्ताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। अभियन्तासँगको भेटमा राष्ट्रपति भण्डारीले राष्ट्रिय पुस्तकालय र पुरानो बसपार्कमा निर्माणाधीन भवनको बारेमा विस्तृत जानकारी समेत लिनुभएको छ। यस्तै राष्ट्रिय पुस्तकालयमा रहेका पुस्तकलाई अस्थायी रूपमा सुरक्षित राख्न तत्काल ठाउँ खोज्न पहल गर्ने समेत राष्ट्रपतिले आश्वासन दिनुभएको छ। अब खोप लगाउनेको संख्या 1 करोड नाघेको सम्बन्धी प्रसङ्ग। नेपालमा कोरोना भाइरस विरुद्धको खोप लगाउनेको संख्या 1 करोड 31 लाख नाघेको छ। पछिल्लो 24 घण्टामा 2,08,000 भन्दा बढीले खोप लगाएसँगै खोप लगाउनेको संख्या 1 करोड 31 लाख 66 हजार नाघेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप लगाउने मध्ये 62 लाख 5 हजार भन्दा बढीले पूर्ण मात्रा र 69 लाख 60 हजार भन्दा बढीले एक मात्रा खोप लगाएका छन्। यस्तै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,63,734 पुगेको छ। कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,115 जना पुगेको छ। अब तराई क्षेत्रमा जितिया पर्व मनाइँदै सम्बन्धी प्रसङ्ग। तराई लगायत अन्य केही जिल्लामा आज जितिया पर्व मनाइँदैछ। मातृ स्नेहको रूपमा मनाइने यो पर्वमा बिहानै नजिकैको जलाधार अथवा नदीमा स्नान गरी तोरीको तेल र खर लगाउने परम्परा रहिआएको छ। यो पर्वमा आमाहरूले स्नान गरेर मात्र चोखो खानेकुरा खाने गर्दछन्। थारू समुदायले जितियालाई विजय अर्थात् जितका रूपमा मनाउने गरेको छ। नवलपरासी, चितवन लगायतका ठाउँमा रहेका थारू महिलाहरूले 3 दिनसम्म जितिया पर्व मनाउँछन्। भगवान विष्णु, शिव र भगवान सूर्यको पूजा अर्चना गर्दछन्। प्रारम्भिक गीत सङ्गीतका साथमा नाचगानसहित जितिया पर्व मनाइन्छ। यो पर्व आश्विन कृष्ण पक्ष सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिन मनाइन्छ। यस्तै सरकारले जितिया पर्व मनाउनेलाई सार्वजनिक बिदा दिएको छ। अब चिलिमे त्रिशुली प्रसारण लाइनको 74% काम सकिएको सम्बन्धी प्रसङ्ग। चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन निर्माणको 74% काम सकिएको छ। आयोजनाका अनुसार सब स्टेसनतर्फ 50 र प्रसारण लाइन निर्माणतर्फ 45% काम सकिएको छ। आयोजनामा निर्माण हुने 79वटा टावरमध्ये 4वटा निर्माण सम्पन्न भएको छ। 31वटाको फाउन्डेसन निर्माण भएको आयोजनाले जनाएको छ। यस्तै सब स्टेसनतर्फ कन्ट्रोल रुम, बिल्डिङ प्रोटेक्सन लगायतको काम भइरहेको छ।
2078 चैतसम्ममा निर्माण सकिने गरी आयोजनाले काम गरिरहेको आयोजना प्रमुख शुभारम्भ विक्रम शाहले बताउनुभयो। अबको 6 महिनामा काम सम्पन्न गर्ने लक्ष्य रहे पनि कामले तीव्रता पाएको छैन। यसपटक बर्खाको बेलामा पहिरोका कारण प्रसारण लाइनतर्फ क्षति गरेको थियो। खनिएको फाउन्डेसन पहिरोले क्षति गरेको पनि बुझिएको छ। अब 40 अर्ब राजस्व सङ्कलन भएको सम्बन्धी प्रसङ्ग। मुलुककै सबैभन्दा ठूलो भन्सार कार्यालय वीरगञ्ज भन्सार कार्यालयमा चालु आर्थिक वर्ष 2078-79 को हालसम्म कुल रु 40 अर्ब 65 करोड राजस्व सङ्कलन भएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षको साउन 1 देखि हालसम्म यो बराबरको राजस्व सङ्कलन गर्न कार्यालय सफल भएको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा रु 1 खर्ब 98 अर्ब 18 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकामा हालसम्म वार्षिक लक्ष्यको 20.5% लक्ष्य पूरा भएको कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले जानकारी दिनुभयो। अब ललितपुर नगर प्रहरी 24 घण्टा परिचालन हुने सम्बन्धी प्रसङ्ग। ललितपुर महानगरपालिकाको नगर प्रहरी अब 24 घण्टा परिचालन हुने भएको छ। यसअघि दैनिक 8 घण्टा मात्रै ड्युटी हुँदै आएकोमा अबदेखि 24 घण्टा खटिने ललितपुर नगर प्रहरी प्रमुख सीताराम हाच्छेथुले बताउनुभयो। नगर प्रहरीले 015909777 नम्बरको हटलाइन सेवा पनि सुरु गरेको छ। यो नम्बरमा सूचना प्राप्त भएको 15 मिनेटमा ठाउँमै पुग्ने गरी संरचना तयार गरिएको हाच्छेथुको दावी छ। यस्तै पुलचोकमा रहेको दमकल मोडमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले महानगरका लागि बनाइएको 5 तले भवनमा नगर प्रहरीले आफ्नो कार्यालय खडा गरेको छ। र खबरको अन्त्यमा मेलम्चीका 140 बाढी पीडितलाई राहत वितरण गरिएको सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा काङ्ग्रेस विपद व्यवस्थापन समितिका संयोजक मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोक मेलम्चीको 140 घर परिवारलाई राहत वितरण गर्नुभएको छ। मंगलबार बस्नेतले मेलम्ची पुगेर बाढी पीडित मेलम्चीवासीहरूलाई दशैंको लागि मासु, तेल, दाल, मसला लगायतका अति आवश्यक सामग्रीहरू वितरण गर्नुभएको हो। गत असारमा भएको बाढीले मेलम्चीमा ठूलो धनजनको क्षति भएको थियो। कार्यक्रममा नेता बस्नेतले विपदमा परेको स्थानीयलाई राहतका साथै बाढीले क्षति भएका पूर्वाधार निर्माणका लागि पनि पहल भइरहेको बताउनुभयो। यस्तै उहाँले काङ्ग्रेस र काङ्ग्रेस नेतृत्वको सरकारले जनताका लागि काम गर्ने भन्दै कम्युनिस्टहरूले केही गर्न नसकेको आरोप समेत लगाउनु भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। भूकम्पका कारण क्षति पुगेको राष्ट्रिय पुस्तकालय भवन अझै पनि पुनर्निर्माणको प्राथमिकतामा पर्न सकेन। नेपालमा कोरोना विरुद्धको खोप लगाउनेको संख्या 1 करोड 31 लाख नाग्यो। आज तराई क्षेत्रमा जितिया पर्व मनाइँदै। चिलिमे त्रिशुली प्रसारण लाइनको 74% काम सकियो। वीरगञ्ज भन्सारबाट 2 महिनामा 40 अर्ब राजस्व सङ्कलन। अबदेखि ललितपुर नगर प्रहरी 24 घण्टा परिचालन हुने। र नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतद्वारा मेलम्चीका 140 बाढी पीडितलाई राहत वितरण। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।